सम्पूर्णमा नमस्कार। आज विशेष दिन, कुशे औँसी, बुवाको मुख हेर्ने दिन, बुवालाई सम्मान गर्ने दिन, उहाँलाई मिठो मिठो खाना खुवाएर खुसी बनाउने दिन। सम्पूर्णमा कुशे औँसीको शुभकामना व्यक्त गर्दछु। मेरो बुवाको स्वर्गारोहण भइसकेकोले उहाँको स्मरण गर्दै उहाँको मृत्यु पछिको यात्रा सहज होस् भन्दै उहाँको मुक्तिको कामनार्थ आज म काठमाडौँमा रहेको बौद्ध स्तूपामा आएको छु। सम्पूर्णलाई मेरो भिडियो, मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ बिजोडी सङ्ख्या बनाएर एकचोटि, तिनचोटि, पाँचचोटि, सातचोटि त्यसरी स्तूपालाई चाहिँ परिक्रमा गर्ने प्रचलन रहेछ। बौद्ध स्तूपाभित्र प्रवेश गर्ने बित्तिकै अर्कै आनन्द, शान्तिको अनुभूति गर्न सकिन्छ। सम्पूर्ण भक्तजनहरू विभिन्न मन्त्रहरू जप्दै वरिपरि घुम्ने प्रचलन र पानीहरू चढाउने, फुल चढाउने प्रचलन रहेछ यहाँ। बौद्ध स्तूपाभित्र यस्तो छ। हजुर।
यो बौद्ध स्तूपा कम्पाउन्डभित्रको दृश्य हो। यहाँ चाहिँ बट्कोमा पानी फुल चढाउने प्रचलन रहेछ र मैले यो किन यसरी बट्कोमा पानी फुल यसरी राख्नु भएको भनेर त्यहाँ भिक्षु गुरुसँग प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो, यसरी पानी चढाउनाले आफ्नो सम्पूर्ण मनोकामनाहरू पुरा हुने र स्वर्गवास हुनु भइसकेका पितृहरू पनि भोकै प्यासै रहनु पर्दैन भन्ने अर्थ बुझेपछि मैले पनि आफ्नो स्वर्गवासी बुबा ससुरा बुवाको नाममा उहाँलाई भित्री हृदयदेखि नै सम्झेर उहाँको नाममा पनि मैले पानी फुल अर्पण गरेँ र साथै सम्पूर्ण पितृहरूको पनि उद्धार होस् भन्ने हेतुले उहाँहरूको नाममा पनि जल अनि फुल चढाउने काम गरेँ।
के गर्छौ? छिटो ल्याऊ। नानीलाई।
लाग्छ बौद्ध स्तूपा प्रवेश गरिसकेपछि बाहिरको दौडधुप जिन्दगीबाट शान्त आनन्दको महसुस गर्न सकिन्छ। त्यहाँभित्रको माहौल एकदमै शान्त, आनन्द र छुट्टै माहौल रहेको छ। हामी बौद्ध स्तूपा त सबैजना गएको छौँ, तर हामी छोटो समय मात्रै व्यतीत गर्छौँ। त्यहाँ अलिक समय व्यतीत गर्यो भने अलिक त्यहाँको आनन्दलाई महसुस गर्न सक्छौँ र सम्पूर्णलाई त्यहाँ भ्रमण गरी आत्मिक आनन्द लिन पनि अनुरोध गर्दछु।
मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।